जय श्रीमन नारायण। अहिले हामी यतिखेर साँच्चै आनन्द लागिरहेछ। भू बराह रामानुज पीठ, यो अठखम्बा चतरा बैरवन भूबरा टोलमा अहिले हामी स्वामीजीहरूको साथमा यहाँ रहेका छौँ, माताजीहरूको साथमा।
रामानुज भुवरा टोल
र यहाँनिर आएर भगवानको दर्शन गऱ्यौँ। सँगसँगै केही न केही भक्तजनहरूले पनि यहाँबाट सिक्नुपर्छ भन्नको लागि तुलसीसँग सम्बन्धित भएका विषयहरू यहाँ हामी केही जानकारी गराउँदैछौँ। हामी भगवान्लाई तुलसी चढाउँछौँ। अब यो तुलसीको बारेमा अलिकति छोटोमा यहाँको महिमा भनिदिनको लागि, तुलसीको बारेमा भनिदिनको लागि हामी स्वामीजीसँग आग्रह गर्दछौँ।
जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। पाञ्चरात्र आगममा पद्मपुराणमा तुलसीको विषयमा धेरै महत्त्व बताएको छ। एकादशी महात्म्य पनि तुलसीको महत्त्व धेरै छ। आषाढ महिनाको शुक्ल पक्षको एकादशीको महिमा बताउँदै बताउँदै भगवान् कृष्णचन्द्रले नै तुलसीको महिमा धेरै बताइबक्सेको छ युधिष्ठिर महाराजलाई। त्यसै कारणले तुलसी वास्तविक भन्ने हो भने आयुर्वेदिक शास्त्रद्वारा त तुलसीमा 108 प्रकारका गुण हुन्छ। 108 प्रकारका गुण, हरेक प्रकारका शरीरका रोगहरू र आध्यात्मिक दृष्टिकोणले भगवान्लाई अत्यन्त अत्यन्त प्रिय, केशव प्रिय भनिन्छ तुलसीलाई। तुलसीको नामै केशव प्रिय यसो भनिन्छ। त्यसै कारणले भगवान् हजुरको लागि नै मैले स्वीकार गर्दछु। मनुष्यले चुडाउँछन्, यही चुडाइ लिएर लान्छन् र खान्छन्, औषधि बनाउँछन्, त्यो होइन। भगवान्को पादारविन्दमा अथवा भगवान् शालिग्राम भगवान् अथवा जुन भगवान् भए पनि भगवान्लाई अर्पण गरेर मात्रै त्यो तुलसीलाई प्रयोग गर्नु रे, त्यतिकै डाइरेक्ट प्रयोग नगर्नु। तुलसीको अगाडि वस्त्रहरू नसुकाउनु, वस्त्रको थोपा एकपल्ट पनि पऱ्यो भने त्यसले ठुलो दोष बताएको छ, जुत्ता चप्पल इत्यादिहरूबाट। अनि तुलसीमा बेलुका बेलुका सन्ध्याकालमा दीपक जलाउनु, दीपकको ठुलो महत्त्व छ। अब योगेश गुरुहरूले त जानिबक्छ छ होइन त्यस्तो कुराहरू। त्यस कारण सबैले यो ज्ञान होस्। पाञ्चरात्र आगममा त यसो पनि भनेको छ, हे तुलसी तुलसी अमृत जन्मासी, हे तुलसी हजुर अमृत जन्मासी, अमृत सँगसँगै तुलसीको पनि उत्पत्ति भएको समुद्र मथनबाट। तुलसी अमृत जन्मासी सदा त्वं केशव प्रिय, हजुर केशवकै प्रिय होइबक्छ हे तुलसी। त्यस कारणले चिनोमी त्वा महाभागे, हे महाभागे, हे महा ऐश्वर्य दिनेवाली हे तुलसी, हजुरलाई म चिनोमी मतलब ग्रहण गर्दैछु, महाभागे वरदा भवते नमः भनेर हात जोडेर। अब उतार्दा पनि वास्तवमा यो तुलसीलाई यसरी फुल्न दिनु हुँदैन। यहाँ त फुल धेरै भएपछि फुलेको छ।
शालिग्राम शिलामा पनि तुलसीको,
अनि शालिग्राम भगवान्को यसमा यहाँबाट अलिकति सानो टुसा उम्रेको, यहाँबाट थोरै चार पाते, चार पाते भएपछि अनि बल्ल यहाँ टुसा उम्रिन्छ, दुई पाते। यो तुलसीलाई अलिकति मान्छे टुप्पा उतार्नु हुँदैन भन्छन् होइन,
अर्चनामा यतिको लिनुपर्छ।
ल अब
अर्चनाको लागि
ए
हाम्रो तुलसी टिप्ने बारेमा अलिकति हाम्रो माताजीले एउटा टिपेर हामीलाई कसरी कस्तो के भनेर देखाइदिनु हुनेछ।
यसरी यसरी पनि होइन टिपाउने, यसरी यसरी
यति अर्चनामा यस्तो लिन सकिन्छ।
तर यसको मन्त्र पनि छ तुलसीको
छ। त्यही त तुलसी अमृत जन्मासी सदा
पहिला टिप्ने बारेमा चाहिँ यो जस्तो
टिप्ने बारेमा चाहिँ यतिको अर्चनाको लागि लिइन्छ। अब धेरै यसलाई चुडाउन मिल्दैन।
त्यसलाई फेरि चढाउनु मिल्दैन, त्यति नै। हजुर
धेरै अर्चना गर्नु पर्दाखेरि सङ्ख्या पुर्याउन गाह्रो भयो भने पनि यो डाँठसहितको यसरी टिप्ने, डाँठसहित यसरी टिप्ने, यसरी टिप्ने,
पत्र नङले नचढाउ।
यो चाहिँ
हजुर
नङले नछुड्ने।
धेरै चाहिँदा मात्रै
धेरै चाहिँदाखेरि सकेसम्म यस्तैले अर्चना गर्ने होइन। कसैले मुन्टा चुड्न हुँदैन, वैष्णवले मुन्टै सबै सक्यो भन्छन्, तर त्यो होइन, भगवान्का लागि आवश्यक छ। जसरी बेलपत्रको 3टा पत्र हुन्छ, यसरी तुलसीको यस्तै हुनुपर्छ भगवान्लाई अर्चना गर्ने तुलसी।
होइन, यहाँ चढाएपछि त यहाँ दुईवटा पलाइहाल्छ नि फेरि।
पलाइहाल्छ फेरि,
वृक्षको लागि चाहिँ धेरै राम्रो।
जस्तो छ नि, अब चुडाउनु पर्यो भने कहाँ यहाँ
हजुर यहाँ चढाउने, यहाँ यो नङ नलागिकन यसरी
नङ नलगाइकन।
ए यसरी चुडाएपछि अब यो आफै फेरि आउँछ।
आफै आफै
यो दुईवटा भयो नि त, एउटा चढाइयो दुईवटा भयो
ए भनेपछि हामी चाहिँ के भनेर डराउँथ्यौँ भने यसरी चाहिँ चुडालेपछि सायद यो वृक्षै पो मर्ने हो कि
मुन्टा चुडाउनु होइन,
होइन।
भन्ने डराउँथ्यौँ हामी, होइन?
फुल्दाखेरि बुढो हुन्छ, बुढो भएपछि मर्छ, जागिन्छ।
भनेपछि यो सही भाँच्यो भने झन् झाँगिन्छ।
सही हो।
जाँगिन्छ यस्तरी।
फैलिन्छ। मन्जरी सहित कति त राम्रो
अझ यसमा त के छ भने यसरी मन्जरी सुक्न नदिनु भन्ने पनि नियम छ।
नदिनु
कस्तो अरे स्वामीजी?
यस्तो यो सुक्न नदिनु, यसरी यो सुकेको,
होइन उतारिहाल्नु।
ए
यस्तो यो सुकेको नराख्नु भनेको छ।
ए हजुर, टिपिहाल्नु।
यसले यो नराख्नु भनेको छ, यसलाई निषेध।
टिपेपछि बोट पनि फैलिए अनि हामीलाई पर्याप्त पुग्यो, कलम जस्तो हुन्छ, जहिले तहिले हरियो, जस्तै बेला पनि हरियो भइरहन्छ क्या तुलसी।
ए ल भक्तजनहरू, यो कतिलाई हामीलाई थाहा नभएको कुरा हो, यो सुक्नुभन्दा अगाडि नै टिपिहाल्नु पर्दो रहेछ।
यसरी जस्तो मालालाई यत्रो लिनुपर्छ, यत्रो लिनुपर्छ मालालाई, ए मालालाई यत्रो, यस्तो, ए मालालाई यस्तो लिने हो।
यस्तोमा टिपाउनु ए मालालाई त्यत्रो यहाँ हामी यहाँ चढाउनु हुँदैन, यसलाई यहाँ चढाउने, दुईवटा निस्किन्छ।
अब यो पनि मालामा युज गर्न सकिन्छ। अनि माला बनाउँदाखेरि यसरी दोरो राखेर यस्तो गरेर, यसो गरेर,
बिचबाट धागो रे।
फेरि एकचोटि माला बनाउँदा कसरी पो तपाईँले बाँध्नुभयो, सुरुबाट देखाउनु त।
यसो गर्ने, एउटा यता गर्ने, एउटा यता गर्ने, अनि फेरि एउटा यता गर्ने, अनि
अनि बिचमा धागो बाँध्ने, उन्न मिल्दैन, बन्धन हो।
ए
यस्तो गरेपछि अनि धागो बाँध्ने ठ्याप्प यसरी
गुथ्ने,
ए
यसरी यहाँ धागो बाँधेर उन्न मिल्दैन, यसरी बाँध्ने।
गुथेको माला क्या, उनेको होइन, गुथेको माला।
मालामा यो धेरै फुल्नबाट पनि बच्यो, यो फुलेर सुक्दैन पनि माला बनाएपछि।
माला
अर्चनालाई यस्तो लिने,
भगवान्लाई माला बनाउँदाखेरि तुलसी के अरे सियोले नउन्नु भनेको छ क्या। सियोले उनेको माला चाहिँ अशुद्ध हुन्छ पनि भनेको छ, त्यस्तो भनाइ पनि छ।
ए ए हजुर,
जति ठुलो माला बनाए पनि भएन, र जति ठुलो माला बनाए पनि त्यो चाहिँ त्यसलाई चाहिँ ग्रन्थि एउटा प्रमाणित ग्रन्थि हुन्छ।
तुलसीलाई सियोले उनाउनु पनि भएन, गुथेको।
यस्तो गरेर ग्रन्थि हुन्छ।
जसरी हामीले पवित्र बनाउँदाखेरि जुन ग्रन्थि बनाउँछौँ, माला बनाउँदाखेरि हामीले तुलसीकै काष्ठमाला बनाउँदाखेरि पनि जुन ग्रन्थि हामीले प्रयोग गर्छौँ
ग्रन्थि भनेको बिचको गाँठ होइन स्वामीजी?
गाँठो हो,
हजुर।
बाँध्ने तरिका छ क्या यसको, तुलसीलाई बाँध्ने तरिका।
त्यही ग्रन्थि त्यसलाई त्यही प्रमाणित ग्रन्थिद्वारा यसलाई बाँधेको हुन्छ होइन, पवित्र ग्रन्थि हुन्छ, त्यसलाई बाँधेर बनाएको माला चाहिँ त्यो पवित्र माला भएको हुनाले भगवान्लाई त्यो चाहिँ अझ प्रिय हुन्छ।
ए माला माला त्यो पवित्र ग्रन्थि हुन्छ। एकपल्ट यसो गर, दुईपल्ट यसो गर्दा शुद्ध
त्यस कारणले माला बनाउँदाखेरि सबै धागोद्वारा ग्रन्थीद्वारा चाहिँ माला बनाउने नियम पुष्पको पनि तुलसीको पनि
अनि शुक्रबार नउतार्ने, अनि द्वादशीमा नउतार्ने।
द्वादशी नउतार्ने
ए
शुक्रबारको लागि अघिल्लै दिन उतारेर मालालाई तयारी गर्ने, अर्चनालाई तयारी गर्ने, द्वादशी दिन पनि अघिल्लै दिन उतारेर तयारी गर्ने,
द्वादशी
एकादशीमा उतार्न भयो,
एकादशीमा
एक्काइसमा उतार्ने
भयो भयो
उतार्न भयो।
अरू जुनसुकै तिथिमा पनि भयो।
भयो।
द्वादशी
भगवान्का लागि दोष छैन
नित्य सेवा
शुक्रबार
खालि
भगवानको लागि चाहिँ
द्वादशी वर्जित,
मात्रै, द्वादशी र शुक्रबार
द्वादशीमा भएन, शुक्रबार भएन।
वर्जित दुई दिन चाहिँ
ए भनेपछि यो तुलसी यो एउटा एउटा पात चाहिँ नहुँदाको लागि
यति दिन।
धेरै
मात्रै एउटा पात खोज्ने
धेरै अर्चना जस्तो एक
धेरैको खण्डमा, धेरै
होइन,
धेरै चाहिएमा डन्ठा सहित
चाहिएको खण्डमा।
होइन भने यसरी नै यहाँनिर चाहिँ यसरी उतार्ने, नङ लाउनु भएन, यसरी चाहिँ भाँच्नु पर्यो।
उतार्ने हो, भएन भन्नु पऱ्यो।
भनेपछि धेरैजना भक्तहरूले यो कुरा थाहा नहुन सक्छ। हामीले पनि जस्तो यो थाहा पायौँ कि यसरी भर्सक तुलसीलाई फुल्न नदिने, योभन्दा अगाडि नै यसलाई भाँच्ने।
यसलाई हामीले मञ्जरी उतार्ने भन्छौँ क्या, तुलसीको मञ्जरी उतार्ने भन्छौँ हामीले होइन, मञ्जरी उतार्ने भन्छौँ, टिप्ने पनि भन्दैनौँ हामीले, टिप्ने पनि नभन्नु भनेको
यो ठिक हुन्छ, एकदम ठिक। यो ठिक, यो ठिक, यो
हेर्दै
छौँ।
यो पनि ठिक हो।
माथि जुन यो मञ्जरी छ, मञ्जरी आउँदा आउँदा यो अवस्थामा नै उतारिहाल्यो भने हजुर यतिसम्मलाई गरिहाल्यो भने यो राम्रो।
यतिसम्मलाई ग्राह्य छ।
र यो चाहिँ बोट मर्दैन, झन् झाँगिन्छ, झन् मजाले फैलिन्छ।
जाँदैन।
आज हामीले तुलसीको बारेमा मन्दिरमै आएर हाम्रा भक्त भागवत स्वामीजीहरूको अगाडि बसेर, माताजीहरूको अगाडि बसेर केही कुराहरू जानकारी प्राप्त गर्न सक्यौँ। हामी आशा गर्छौँ कि यो भिडियो हेरेर अरूहरूले पनि तुलसीको बारेमा धेरै कुराहरू बुझ्नुहुनेछ। र पुनः हामी भूवराह रामानुज पीठ चतरा अठखम्बा पुनर्वास चतरालाई धेरै धन्यवाद दिन्छौँ कि अस्ति हाम्रो बराह क्षेत्रमा बराह जयन्तीमा जुन तुलसीको मालाहरू गयो, सबै यही पीठबाट त्यो मालाहरू बराह क्षेत्र पुगेको थियो र त्यो दिनदेखि निरन्तर भगवान्लाई तुलसीको मालाहरू पनि लागिरहेछ। यो पीठको पनि एक किसिमले त्यो तरिकाले ठुलो योगदान रहेको छ र अहिले फेरि आएर तुलसीको बारेमा केही चर्चा गर्न पायौँ। समय दिनुभयो स्वामीजीहरूले, माताजीहरूले, सबैले हामी अन्तर हृदयबाट श्रीचरणमा नमन पनि गर्दछौँ।
जय श्रीमन्नारायण।
जय श्री वराह।
जय श्रीमन्नारायण।
यो तुलसीलाई साधारण कसैले पनि नसम्झिनु होला, यसको धेरै नै धेरै महत्त्व छ र शास्त्रमा यसको धेरै प्रमाणहरू वर्णनहरू पाइन्छन्। यो यसको माला लगाउँदा के हुन्छ, यसको के अरे तुलसीको यो मञ्जरी भगवान्लाई के अरे अर्चना गर्दाखेरि के हुन्छ, शरीरमा यो माला यसको तुलसी माला धारण गरिरहँदाखेरि के हुन्छ आदि विशेष प्रकारले तुलसी लगाउँदा घरमा अथवा मन्दिरमा लगाउँदाखेरि के हुन्छ, यी आदि विविध कार्यको निमित्त विविध कुराको निमित्त धेरै नै प्रमाणहरू छन् तुलसीको बारेमा। त्यसैले गर्दाखेरि लक्ष्मी स्वरूपा भएकी हुनाले तुलसी भगवान्की अत्यन्त प्रिय र लक्ष्मी स्वरूपा मानेर नै तुलसीको हामीले पूजन गर्ने, विवाह गर्ने आदि हामी गर्दछौँ।
प्रिय।